यो चाहिँ महेन्द्र पुल हो होइन गाइज। अनि त्यो पछि चाहिँ आज सबै देशको झन्डाहरू भएको ठाउँमा झन्डा पार्क। हामी चाहिँ अहिले पोखराको महेन्द्र पुल झन्डा पार्कमा रहेको छौँ, इन्टरनेसनल झन्डा पार्कमा। नमस्ते, it's me Raja Rohan KC. चोक घुमेको अब आफ्नो वासस्थानतिर फर्किँदैछौँ होइन। अनि तपाईँहरूले एउटा कुराको जानकारी गर्न आएको थिएँ। अब यहाँ पोखरा घुमेको त धेरै ठाउँ नै घुमिन्छ होइन, अब एउटै भिडियोमा त सबै कुरा समेट्न नसकौँला। अनि त्यसको लागि चाहिँ हजुरहरूले सबै पार्टहरू हेरिदिनु पर्छ। म पार्ट कुनै बेला दिन आउला तिमी फुललाई पनि यसै गरेर सजाएर कोही मनको धनीलाई लिन जान पाऊँ। तिमी फुललाई अहिलेलाई म जय होस् नारायण भनेर रविन्द्र आइपुगिसकेका छौँ सेतीको पुल। यो चाहिँ सेती पुल बन्दैछ दायाँ बायाँ है गाइस, चाइनाले बनाउला अब। हेलो गाइस, यो चाहिँ पोखरा महानगरपालिकामा छौँ हामी ट्याक्क लाएर। यसलाई भन्छ न्यु रोड, पोखराको न्यु रोडमा छौँ हामी। अब चाहिँ हामी जाँदैछौँ फिल्म हेर्नको लागि। अब कुन चाहिँ फिल्म होला त्यो गेस गर्दै गर्नु है त गाइसहरू। हामी चाहिँ अब फिल्म हेर्न जाँदैछौँ बिस्तारै। हाम्रो भिडियो फुल वाच गरिदिनु होला। आज चाहिँ यहाँ पोखरामा चाहिँ विपिन कार्की आउँदै हुनुहुन्छ। अब कुन फिल्म थाहा पाइसक्नु होला पक्कै पनि होइन। अब कुन चाहिँ होला अब एकछिन सोच्नु ल, कुन फिल्म हेर्दै जाँदैछौँ त हामी। हामी चाहिँ जाँदैछौँ फिल्म हेर्न, फिल्म हेर्न जाँदैछौँ गाइस। हेलो हेलो, अनि हामी पोखराको अहिले नयाँ एयरपोर्टमा आइरहेका छौँ या गुडिरहेका छौँ भनौँ दर्शक श्रोता। यहाँ चाहिँ अब सिरु घारिरहेको छ होइन, नयाँ एयरपोर्ट हो है यो। एयरपोर्टमा छौँ है। चिसो भएर अब बल चाहिँ तलको हल्का चिसो छ कि, त्यस कारणले बल पनि तातो एयरपोर्ट अनि इन्टरनेसनल एयरपोर्ट छ। अब यहाँ प्लेन उडे त ठिकै छ, अब प्लेन त उडिसक्छ, तर यसो हामीले हेर्दै जाँदाखेरि उड्यो भने चाहिँ अलिकति राम्रो हुन्छ नि त। त्यस कारणले हो पोखरा इन्टरनेसनल एयरपोर्ट हो यो चाहिँ। हामी चाहिँ यो बाहिर बाहिर घुमिरहेका छौँ है। पोखरा बजार तलबाट दामी छ है बाटो। हुन त एयरपोर्टको छेउछाउ यत्तिको त हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ कि। त्यही त, तर बाइक रेसिङ हुन्छ कि न यो बाटो है। हामी चाहिँ बिस्तारै पोखराको गल्ली गल्ली चोक चोक अब बाटो घाटो जताततै घुम्दैछौँ है गाइस। फेरि कहाँ जान्ला कहाँ जान्ला भन्नु थाल्नु होला है, कहाँ जान्ला भन्नु थाल्नु भयो होला। हामी चाहिँ यसो अब पोखराको अब हरेक कुना कुनामा घुम्दैछौँ। कुना कुना भने अब समयले भ्याएसम्म अब वरपर जताततै घुम्दैछौँ पोखराको। दामी छ भाइ रोड चाहिँ यहाँ, न खाल्टाखुल्टी न केही। एयरपोर्टको छेउछाउमा हामी नयाँ एयरपोर्टको छेउछाउमा बाइकमै छौँ हाम्रो यहाँ। दामी घुमिरहेको प्यार प्यार भइरहेको। यो हो नि त माजा। पोखराको नयाँ एयरपोर्ट इन्टरनेसनल एयरपोर्टमा छौँ। हिमालको भ्यू दह्रो देखिएको छ बिहानै पख भएर। हिमालको भ्यू त दामी आइरहेको छ।
त्यही त दामी आइरहेको छ नि। वा दामी छ यार रोड, दामी पारा। गाउँभरि हल्ला भागौँ सानी भागौँ, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। म छु आज पोखराको इन्टरनेसनल एयरपोर्टमा, म छु आज पोखरा इन्टरनेसनल एयरपोर्टमा, मेरो दिल छ पोखरामा। यो गाइस दामी पारामा घुमिरहेका छौँ हामी पोखराको नयाँ एयरपोर्ट। यहाँ चाहिँ डोमेस्टिक फ्लाइटहरू मात्रै रोकिरहेको छ है, अहिले इन्टरनेसनल फ्लाइट चाहिँ उडान भएको छैन। चिसो चिसो छ अलिकति, काठमाडौँ हेरिकन यहाँ त तातै हो, निकै तातो छ अलिकति। अब यहाँ अलिक चिसो चिसो भयो भने त मोटरसाइकलमा हिँड्नु पऱ्यो होइन गाइस। त्यही हो, एपिसोड एपिसोड गरेर पार्ट पार्ट गरेर आउँछ पोखराको भ्लग। चिन्तै गर्नु पर्दैन क्या, चिन्तै गर्नु पर्दैन। पोखराको भ्लगलाई अत्याधिक माया दिनुभयो भने अर्को नेक्स्ट ठाउँ अर्कै हुनेछ। अब त्यो सस्पेन्स राखौँ, अर्कै ठाउँमा गइन्छ है। पोखराको भ्लगलाई माया चाहिन्छ, माया, त्यो माया दर्शकले स्वीकार गर्नुपर्छ। मोटरसाइकलमा पछाडि बसेर
कान्छो भाइ बस्ने यही हो।
हजुर
कान्छो भाइ बस्ने होइन।
यही हो, ठ्याक्क एयरपोर्टको छेउमै रहेछ, बस रहेछ है, के बस्ने उनीहरू पोखरा यातायात प्रणाली मजेरी पाटन, यसलाई नै भनिँदो रहेछ है गाइजहरू, मजेरी पाटन भने चाहिँ
मजाले बाटो
वडा नम्बर 14 मजेरी पाटनमा छौँ हामी पोखराको। यो पारा FM 95.4 को रहेछ त यता।
भित्र हो। ल अन्त टिपुमा
यो गेटबाट भित्र हामी तपाईँलाई स्वागत गर्दछौँ शिव मार्ग टोलमा। शिव मार्गको टोलमा छिरिसकेको छ। पोखराको हरेक ठाउँमा घुम्ने परेको के गर्नु है, शिव टोल छिरिसकेका छौँ हामी।
यहाँ आइपुग्नु भएको के छ?
मजेरी पाटन यहाँ आइपुग्नु भयो नि। हेलो गाइस, अब चाहिँ हामी लाग्दैछौँ भित्र अङ्कलको घर। अहिले छौँ हामी पोखरा आइपुगिसकेका छौँ हामी, आइपुगिसकेका छौँ हामी। नमस्ते, साक्षती हो क्या? साक्षती उता आलु रोप्नु भइसकेको छ, यत्रो भइसकेको छ।
त्यहाँ नम्बर गरेको त्यो अस्ति नै त्यो सफ्टवेयर गर्दा के अरे बिग्रिले गर्दा त्यहाँ
भोक लागेन।
त्यो दुई कप चिया खाएर।